राजनीतिमा लागेका मान्छे नि खालि राजनीति राजनीति देश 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 भन्दा भन्दा आफ्नो आफ्नो बारेमा चाहिँ कम सोध्छन् अरे, होइन? कोमलले पनि त्यो गरे हो कि अहिले किन यो प्रसङ्ग निकाल्यो भने नि मैले अहिले मङ्सिर लागिरहेको रहेछ कि अहिले यसो दिमाग जस्तो त जहिले पनि कोमल दिदीसँग इन्टरभ्यू गर्दा हामीलाई चाहिँ यो प्रश्न आइरहने कि यो
सधैँ एक ठाउँ अडिराख्ने मान्छे मै हुँ, एक ठाउँमा अडिराख्ने मान्छे मै हुँ।
सदाबहार।
युगले जन्मायो मदन जस्ता नेता, देशकै मोहर फेर्ने गरी कोरे रूपरेखा। फेरि रिटेक गरौँ एकचोटि। कञ्चनजङ्घाको काख ढुङ्गे साँगुमा जन्मेर पूर्वबाट उदय उनी अँध्यारोलाई चिरेर।
20 वर्ष पहिला दिदीलाई देख्दा पनि उस्तै होइन, अहिले पनि जस धेरै वर्षपछि हुन त दिदीसँग म धेरै स्टेजहरू सेयरिङ गरेको छु, अहिले पनि दिदीभाइ बिचमा कुराहरू भयो होइन, तर फेरि लगभग 3-4 वर्ष ग्याप भइसकेको थियो कि दिदीसँग नभेटेको, तर 3-4 वर्षपछि देख्दा पनि दिदी उस्तै भनेपछि सम्भावना त धेरै छ है।
उस्तै भनेको त्यही उमेरमा हुनुहुन्छ दिदी।
सदाबहार।
ढुङ्गे साँगुमा जन्मेर पूर्वबाट उदय उनी अँध्यारोलाई चिरेर। परिवार पनि छ हाम्रो, होइन र?
यसलाई अब जसरी लिँदा पनि हुन्छ, तर हामी चाहिँ के हो भन्दाखेरि नारीको पहिलो कर्तव्य चाहिँ राष्ट्र बनाउने हो, परिवार पनि हो, अनि त्यो व्यक्तिमा भर पर्ने कुरा पनि हो।
हो।
अब उहाँ चाहिँ बढी नै पहिल्यैदेखि अब हामी सानैदेखि पनि अब सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ, सँगसँगै राजनीतिज्ञ पनि हुनुभयो, त्यही भएर समय पनि नमिलेको हो कि।
बिल्कुल।
अब अहिले चाहिँ सबैभन्दा सुरुको प्राथमिकता तपाईँको के रहेको छ? अहिले चाहिँ यो काम गर्दैछु भन्ने के छ त्यस्तो?
हामी सबैका नेता कमरेड मदन भण्डारी, जनताका प्यारा बनी जब जगे सारी।
ओके दर्शक महानुभाव नमस्ते, म गोपी कृष्ण। आज फेरि पनि एउटा फरक बसाइमा छौँ। अलिक योभन्दा अगाडि धेरै साङ्गीतिक कुराकानीहरू भए, विभिन्न कला क्षेत्रमा धेरै विषय कुराकानी भए, तर आज चाहिँ अलिक विशेष नै छ। किन विशेष भन्दा आज हामीसँग बिचमा तपाईँले निकै नै मन पराउनु भएको, चाहे राजनीतिको क्षेत्रमा होस् चाहे कला क्षेत्रमा होस्, कोमल वली दिदी हुनुहुन्छ। दिदीलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, thank you, thank you, धन्यवाद।
धेरै पछि कुराकानी गर्न मौका पाइयो र छेउछेउमा आज योभन्दा अगाडि पनि कुराकानी गरिसकेका छौँ, त्यसरी केही दर्शकलाई हेरिसकेका हुनसक्छ। बुद्धिराम सर, यो बुद्धिमान परियार, यो गीतको के हो भन्ने कुरा एकछिनमा फेरि पनि नयाँ दर्शकको लागि योभन्दा अगाडि कुराकानी भए पनि शिव सर, यो गीत कसरी बन्यो भन्ने कुरा एकछिनमा थाहा हुन्छ।
बुद्धिमान परियार।
म अझै पनि सस्पेन्स राख्छु कि एकछिन। पहिला दिदीबाट सुरु। आज दिदीलाई स्टुडियोमा भेटियो, विशेष गरी आज स्टुडियो 1 DBHD गीतको रेकर्डको स्टुडियोमा आजबाट दिदीलाई कमै भेटिन्छ।
हो,
अलिक विकासतर्फ अब चाहिँ देशलाई विकास गरौँ, गीत सङ्गीत त यसै विकास भइहाल्छ भन्नेतिर लागेको हो कि दिदी यो भेट्नुको कारण आज भनिदिनुहोस् पहिला।
एक्ज्याक्टली। देशको विकास भयो भने सङ्गीतको विकास पनि हुन्छ। त्यसैले हामी समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पनामा अगाडि बढिरहेछौँ। म त्यसैमा लागिरहेको छु। त्यसले चाहिँ समग्र क्षेत्रको विकास गर्ने हो। त्यसैले सङ्गीत क्षेत्रको पनि अहिले एकदमै विकास भइराखेको छ। अरू क्षेत्रमा कोरोनाले अलि प्रभाव पारे पनि साङ्गीतिक रेकर्डिङहरू, गायक गायिकाहरू अलि व्यस्तै हुनुहुन्छ, खुसीको कुरा हो नि, होइन? अलिकति भौतिक दूरी कायम गरेर उहाँहरू गरिरहनु भएको छ। त्यसै सिलसिलामा हामीले पनि गऱ्यौँ। मेरो लागि चाहिँ आजको दिन एउटा ऐतिहासिक दिन हो। म एउटा नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँ, सदस्य हुँ। त्यसैले म नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्नु चाहिँ नि एउटा जवज होइन। मदन भण्डारी ज्यूको, स्वर्गीय मदन भण्डारीको सिद्धान्त, उहाँको एउटा सपना, लोकतान्त्रिक प्रक्रियामा, लोकतान्त्रिक व्यवस्थामा, प्रजातान्त्रिक व्यवस्थामा नेपाल कम्युनिस्ट पार्टीको सहभागिता गरेर सबका लागि ढोका खुल्ला गर्नुभएको आदरणीय नेता, उहाँमा समर्पित होइन, उहाँको जीवनमा आधारित गीत चाहिँ नि बुद्धिमान परियारजीले लेख्नुभयो। त्यो लेखिसकेपछि उहाँले चाहिँ मलाई सम्झिनु भयो, किन म एउटा गायिका भएको हुनाले। त्यसपछि चाहिँ अगाडि शिशिरजीले गाउँदा म आउन सकिनँ, म दाङमा थिएँ। अहिले चाहिँ मेरो समय मिल्यो, म अहिले काठमाडौँमा छु। अनि बुद्धिमानजीको पनि समय मिल्यो। अनि यसमा एकदमै मिठो मेलोडी पनि छ। शब्द भनिहालेँ, एउटा शब्द यसमा शब्दमा चाहिँ नि सुन्दरता छ।
म्युजिकमा एकदम कारुणिकता छ होइन, एकदम सुरम्य छ। शिवराज गौतमले चाहिँ नि यसलाई सङ्गीत गरेको। अनि शिवराजजीले पनि भनिरहनु भएको थियो कि हजुरलाई एउटा गीत मेरो गाउन लगाउने मन छ भनेर। अनि म त युवाहरूलाई एकदमै प्रोत्साहन गर्ने, नयाँ सङ्गीतकारहरूलाई गर्न चाहनेहरूलाई प्रोत्साहन गर्ने मान्छे पनि हुँ। त्यसपछि चाहिँ आज जुर्यो, गीत गाएँ। गीत गाइसकेपछि एकदम आनन्द पनि आयो, खुसी पनि लाग्यो। मैले बुद्धिमानजीलाई धेरै धेरै धन्यवाद दिएँ, शिवराजजीलाई धेरै धेरै धन्यवाद दिएँ। गीत पनि एकदमै राम्रो रेकर्ड भएको छ, म खुसी छु।
कति समय पछाडि स्टुडियो छिर्नु भएको रहेछ?
धेरै भइसक्यो। मदन कृष्ण श्रेष्ठ दाईसँगको मेरो अन्तिम गीत हो, गएको हामीले फागुनतिर गरेका थियौँ। त्यसपछि चाहिँ अहिले हो भनेपछि 10 महिना जति भयो होला।
कोरोना नआउँदै छिर्नु भएको रहेछ होइन?
कोरोना आइसकेपछि।
अब सकिन सकिने बेलामा भनौँ भने बढ्न त बढाएछ।
यो वर्ष मैले तिजमा पनि गीत गरिनँ, तिजमा पनि म र मेरो बहिनीले गर्थ्यौँ सधैँ।
हो,
यो वर्ष चाहिँ मैले तिजमा पनि गीत गरिनँ र त्यसपछि यो गीत गरेँ आज।
ओके। अब गीत बन्नुमा मुख्य भनौँ न लेख्ने कुरामा पनि रहन्छ कि सुरुमा उत्पादनकर्ता भनौँ या गीतको, सर कसरी उहाँलाई चुज गरियो, गायिकामा कोमल वली नै हुनुपर्छ गीत गाउने भन्ने भयो र यो गीत सिर्जना कसरी भयो?
एक्ज्याक्टली।
अनि सर्वप्रथम त अब यहाँहरूलाई प्रश्नको लागि धन्यवाद छ। गीत चाहिँ कसरी बन्यो भन्ने कुरा हो।
हो।
गीतको बारेमा मैले अघिल्लो पल्ट पनि यहाँहरूमाझ भनिसकेको छु। कतिपय हेर्ने श्रोताहरूले हेरिसक्नु भएको छ, नहेर्नेको लागि पनि मैले थोरै भन्नै पर्छ।
हो।
पहिलो कुरो अब हाम्रो शिखर व्यक्तित्व नेपालको युग, नेपालमा जन्मिनुभयो, हामी युग पुरुषको रूपमा पनि भन्न सक्छौँ उहाँलाई, मदन भण्डारी। उहाँले छोडेको योगदान, उहाँले देखेको सपना अधुरै रह्यो। उहाँ चाहिँ हामी बिचबाट छोटो समय उहाँ चम्किनुभयो, बिलाएर जानुभयो। बिलाएको कुराहरू अहिले भन्न सकिँदैन, कसरी बिलाउनु भयो भन्ने कुरा त्यो खोज अनुसन्धानमै छ। यद्यपि अब जेठ 3 गते 2050 सालमा चितवनको दासढुङ्गामा चाहिँ दुर्घटना भयो भन्ने कुराहरू हामीले मिडियामा सुनेको छौँ, तर त्यतिले मात्रै पुगेको छैन। सारा नेपाली जनताको चासो छ अझै पनि, रहस्यमय कुरा के हो भन्ने कुरा, त्यो खोज्ने क्रम जारी रहन्छ पुस्ता पुस्तासम्म। तर अब उहाँको अद्भुत क्षमता थियो, प्रतिभा, र उहाँले चाहिँ अब देखाएको जुन एउटा बहुप्रतिभाशाली चाहिँ एउटा क्रियाकलाप थियो उहाँको, त्यसलाई हामी जो कोहीले पनि बिर्सिन सक्दैनौँ। अब उहाँ फेरि मेरै आफ्नै जिल्ला ताप्लेजुङ ढुङ्गेसाईमा जन्मिनुभयो, म पनि त्यही ठाउँको मान्छे, त्यसले गर्दा नि म अति नजिक, र उहाँकै कारणले अहिलेसम्म यो पार्टीमा निरन्तर लागि पनि रहेको अवस्था हो। अब उहाँ चाहिँ अब कस्तो व्यक्तित्व हुनुहुन्थ्यो भन्दाखेरि लगभग लगभग 35-36 वर्षको उमेरमा उहाँले 72-75 वर्षको बुढो पाकोलाई पनि कन्भिन्स गर्ने क्षमता थियो कि। 2046 सालको जनआन्दोलन त गणेशमानले कमान्डर बनाउनु भयो नि त आन्दोलनको, होइन, त्यो उहाँकै काम हो, होइन। त्यसै गरेर मनमोहन अधिकारी जस्तो मान्छेलाई पनि कन्भिन्स गरेर पार्टी एकता गराउनु भयो, मार्क्सवाद र माले, त्यो भएर नेकपा एमाले भयो। अब यस्तो उहाँले चाहिँ एउटा केही गर्नुहुन्छ होला भन्ने हामी सारा नेपाली जनताले आश गर्दा गर्दै उहाँ बितेर जानुभयो। बितेर गइसकेपछि अब कता कता फेरि समय अहिले अलिक फरक फरक बन्दै गइरहेको छ। मदन भण्डारीलाई कता कता नेता कार्यकर्ता पार्टीले बिर्से कि बिर्से कि जस्तो जस्तो पनि भएको बेला अब मलाई चाहिँ उहाँ चाहिँ एउटा आत्माबाट एउटा शब्दहरू फुर्यो र यो गीत मैले 74 सालमै डायरीमा सीमित थियो कि कोरेको 74 सालमा। त्यो बेला हामी पूर्व एमाले मात्रै थियौँ, नेकपा एमाले र माओवादी केन्द्रको एकता भइसकेको थिएन। अब यो गीत डायरीमा सीमित भएको बेला हाम्रो सङ्गीतकार शिवराज भाइले चाहिँ अब यसलाई चाहिँ सङ्गीतमा ढालौँ, त्यस पछाडि गीत चाहिँ सार्वजनिक गर्नुपर्छ भन्नुभयो र उहाँकै सल्लाह अनुरूप अब म यो अलिकति सङ्गीत क्षेत्रमा सुन्ने चाहिँ बहुत सुन्ने पहिल्यैदेखि, तर सङ्गीतको पाटोहरू मलाई त्यति ज्ञान छैन। अनि उहाँले नै के भन्नुभयो भने यो गीत गाउनको लागि चाहिँ पुरुषमा शिशिर योगी, महिलामा चाहिँ कमल दिदीको राम्रो छ भन्नुभयो हाम्रो सङ्गीतकारले। अब उहाँले भनिसकेपछि अब मलाई यो ठाउँ यो विधामा मलाई त्यति ज्ञान पनि थिएन। ओके भनिसकेपछि अब मान्य कोमल वलीले त नगाउने कुरै भएन। उहाँ गायिका मात्रै नभएर हाम्रो नेता, हाम्रो सांसद, त्यसकारण हामीले उहाँलाई चाहिँ प्रस्ताव गरियो, उहाँले गाउँछु भन्नुभयो र आज आएर उहाँको भोइस पनि रेकर्डिङ भइसकेको अवस्था हो।
ओके, अब सङ्गीत भर्दाखेरि एउटा चुनौती त थियो, कस्तो बन्ला, फेरि एउटा अलिक डर पनि, अनि फिस्स भन्छ नि त्यस्तो पनि हुनु भइदियो, सुन्दाखेरि गहकिलो बन्नु पर्यो, कति गाह्रो भयो हजुरलाई चाहिँ?
हो हो, एकदमै हजुरले भने चाहिँ गाह्रो भयो होइन। मैले पहिलोपटक पनि भनेको छु, लगभग 10वटा ट्युन, फरक फरक ट्युन बनाएर अनि त्यसपछि बल्ल हामी सबैजना बसेर अनि यो अहिले चाहिँ रेकर्ड भएको ट्युनलाई फाइनल गरेका हौँ। र अब गीतकारज्यूले भने चाहिँ हामीले गीत अब त्यो शब्दलाई गीत बनाउनुपर्छ है भन्ने बित्तिकै नै हामीले गायक गायिकालाई चाहिँ पहिला चाहिँ छानेर चुज गरेर र दिमागमा राखेर चाहिँ ट्युन गरेको हो। विशेष गरी दिदीको गाउने स्टाइल, त्यसपछि दिदीको रेन्ज भन्छौँ हामी होइन, स्वर चाहिँ मोटो स्वर अथवा लो स्वर कहाँसम्म जान्छ, त्यसको हाई स्वर कहाँसम्म जान्छ, दिदीको त्यो सबै खालका नेचरहरूलाई चाहिँ नि मैले दिमागमा राखेर र अनि शिशिर दाईको पनि नेचरहरू, गाउने स्टाइल र त्यसका भाव नेचरहरू चाहिँ दिमागमा राखेर चाहिँ ट्युन गरेको हो। पहिला पनि शिशिर दाईको गीत रेकर्ड गर्दा पनि मलाई डर चाहिँ थियो, किन जुन स्केल हामीले चुज गरेका छौँ त्यो सुट होला कि नहोला भनेर होइन। शिशिर दाईले पनि मजाले गाइदिनु भयो। फेरि के हुन्छ भने मेल र फिमेलको स्केल चाहिँ अलिकति मिलाउनुको लागि गाह्रो हुन्छ कि, जस्तै मेलको जति हाई जान्छ फिमेलको नजाला, फिमेलको त्यही स्केलमा फिमेलको जति हाई जान्छ मेलको नजाला होइन। त्यो दुइटा समन्वय गर्न गाह्रो हुन्छ जस्तो मलाई फिल चाहिँ भएको थियो। तर आज दिदीले चाहिँ नि मजाले एकदमै आनन्दका साथ गाइदिँदाखेरि म एकदमै खुसी छु र हाम्रो सम्पूर्ण टिम नै खुसी छ। र हिजोको जुन दुःख थियो त्यो बिर्सेँ अहिले मैले।
ओके दिदी, अब यो गीत गाइरहँदाखेरि धेरै बिचमा त केही गीतका अफर पनि त आयो होला नि दिदीलाई? यो गीत अफर आउँदै गर्दा र अरू गीत अफर आउँदै गर्दा यो गीत सहर्ष स्वीकार भयो?
अरू गीतहरू पनि अफर आइरहेको थियो, मैले नभ्याएर पनि हो। अरू भाइ बहिनीहरू पनि, साथीहरू पनि, कुमार दाईको र मेरो पनि एउटा गीत हामी गर्दैछौँ, आइराखेको थियो, नभ्याएरै हो। म आजभोलि अलि प्रायः जिल्लामै बस्छु। अनि तर यो गीत चाहिँ मलाई गाउने कहिले काठमाडौँ जाउँला र गाउँला भइरहेको थियो होइन, किनभने चाहिँ अब शिवराजजीले यति राम्रो सङ्गीत भर्नु भएको छ, अनि शब्द पनि त्यस्तै, अनि गाउने पनि मलाई इच्छा थियो, किनभने यो गीत चाहिँ एउटा राष्ट्रिय भावको गीत पनि हो। त्यस्तो व्यक्ति जसले चाहिँ यो देशलाई एउटा रूपान्तरणको नयाँ रूपरेखा तयार गरिसकेर उहाँले पुरा गर्न नसकेर, अघि भन्नुभयो नि बुद्धिमानजीले, नपाएर उहाँले आफ्नो जीवन गुमाउनु पर्यो। त्यस कारण त्यस्तो नेता, त्यस्तो शिखर व्यक्तित्वको गीत गाउँदाखेरि स्वीकार्नु पनि पर्यो, गाउनु पनि पर्यो।
ओके, यो अहिले हुन त रेकर्डिङ केही फुटेज त हामी देखायौँ, अब गीतकार र सङ्गीतकारको बिचमा भइसकेपछि भनौँ न अहिलेको लागि गायिकालाई त अप्ठ्यारो त रहेन, गुनगुनाउन सकिन्छ दिदी?
किन नसक्ने, आफूले गाएको गीत गुनगुनाइहाल्छु होइन।
ल न।
हामी सबैका नेता कमरेड मदन भण्डारी, जनताका प्यारा बनी जब जगी सारी। हामी सबैका नेता कमरेड मदन भण्डारी, जनताका प्यारा बनी जब जगी सारी, जनताका प्यारा बनी जब जगी सारी।
ओके, निकै निकै मिठो। अब अहिलेलाई त ट्रेलर जस्तै हो यो पनि होइन, अब वास्तविक अब फाइनल भएर आउँदाखेरि अझै मिठो बन्न सक्ला, विभिन्न यसका प्राविधिक पाटो पनि हुन्छन्।
अवश्य पनि।
दिदी यति भन्दै गर्दा अब यो गीतको विषयमा त थाहा भयो, अब दिदीलाई ल्याइसके पछाडि कला क्षेत्रका कुराकानीहरू पनि बढी आउँछन्, अब राजनीति पाटो त छँदैछ दिदीको, भनी पनि हाल्नुभयो, अहिले यहाँभन्दा बढी दाङमै बस्नुहुन्छ होइन, अब विकास त्यताबाट सुरु गरौँ भन्ने पनि दिदीलाई छ र अहिले पनि केही हाम्रो कुराकानी भएको थियो। अहिले थोरै राजनीतिक विषयमा थोरै भनिदिनुहोस् दिदी, दाङमै किन अहिले खालि भेट्दाखेरि काठमाडौँमा भेटिन्थ्यो कोमल ओलीलाई, दाङमा कतिको व्यस्तता र के भइरहेछ उता?
अहिले चाहिँ संसद चलिरहेको छैन, अब अधिवेशन अब यो बिचको टाइम चाहिँ अब बिचमा पनि हाम्रो असार 18 गते संसद क्लोज गर्नु पर्यो कोरोनाको कारणले। त्यसपछि अब हामी पुस 18 सम्ममा संसद सुरु हुनै पर्छ संविधान त। त्यस कारणले गर्दाखेरि चाहिँ संसदको बैठक अहिले छैन। यो बेलामा चाहिँ हामीले जिल्लामा सांसदहरूले समय दिने भनेको चाहिँ जिल्लामा आफ्ना कार्यकर्ताहरूको माग अनुसार भइरहेका योजनाहरू हेर्ने, जनताहरूका के छन् असुविधाहरू, तिनीहरूको समाधानको लागि प्रयास गरिदिने अहिले सांसदहरूको बेला यही नै हो। त्यस कारणले गर्दाखेरि म चाहिँ प्रायःजसो म आफ्नो जिल्लामा केन्द्रित छु।
ओके। बुद्धिमान सर, जस्तो राजनीतिमा लागेका मान्छे नि खालि राजनीति राजनीति देश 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 भन्दा भन्दा आफ्नो आफ्नो बारेमा चाहिँ कम सोध्छन् अरे, होइन? कोमलले पनि त्यो गरे हो कि अहिले किन यो प्रसङ्ग निकाल्यो भने नि मैले अहिले मङ्सिर लगाइरहेको रहेछ कि अहिले यसो दिमाग सोच्दाखेरि त जहिले पनि कोमल दिदीसँग इन्टरभ्यू गर्दा हामीलाई चाहिँ यो प्रश्न आइरहने कि यो बिहे भएन बिहे भएन कहिले गर्नु होला। अहिले त जुरेको के भने मङ्सिर पनि रहेछ। अब मङ्सिरको बेलामा एक दुईवटा गीत त अब दिदी गायिका यो गीत त्यो पनि गीत आउँछ कि एउटा भन्ने कुरा हो।
यस्तो राष्ट्रिय गीत भएको बेलामा यस्तो राष्ट्रिय गीतको बारे
अफर त आइरहेको पनि होला नि मङ्सिरसँग सम्बन्धित गीत छैन अफर आएको?
मङ्सिर सम्बन्धी अफर आएको छैन। अहिले मलाई देश र जनताकै गीत अफर आइरहेछ।
त्यही गीत छ बढी।
मेरो घर भनेको देश हो र मेरो परिवार भनेको जनता।
बुद्धिमान सर, दिदीको विषयमा मैले यो भन्दै गर्दा नि तपाईँ पनि एउटा राजनीतिमा लागेको मान्छे, परिवार कम र देश अगाडि हुन्छ जहिले पनि राजनीतिमा लागेको मान्छे।
हजुर।
एक्ज्याक्टली, हाम्रो त यही नै हो।
होइन, अब
परिवार पनि छ हाम्रो, होइन र?
यसलाई अब जसरी लिँदा पनि हुन्छ, तर हामी चाहिँ के हो भन्दाखेरि नारीको पहिलो कर्तव्य चाहिँ राष्ट्र बनाउने हो, परिवार पनि हो, अनि त्यो व्यक्तिमा भर पर्ने कुरा पनि हो।
ओहो।
अब उहाँ चाहिँ बढी नै पहिल्यैदेखि अब हामी सानैदेखि पनि अब सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ, सँगसँगै राजनीतिज्ञ पनि हुनुभयो।
बिल्कुल।
त्यही भएर समय पनि नमिलेको हो कि
हो
समयले पनि साथ
कस्तो मिठो कुरा गर्नु।
र दिदी, समय नमिलेर मात्रै हो दिदी।
दिनुपर्छ नि त।
समयले पनि साथ दिनुपर्छ।
भने चाहिँ समय मिलेको खण्डमा हुन सक्ला।
हजुर।
शिव सर, तपाईँको विचारमा के लाग्छ यो कुरा चाहिँ?
हुन सक्ला।
मैले चाहिँ के पाएँ भने नि, लगभग हजुरको अहिलेभन्दा 20 वर्ष पहिला दिदीलाई देख्दा पनि उस्तै होइन, अहिले पनि जस धेरै वर्षपछि हुन त दिदीसँग म धेरै स्टेजहरू सेयरिङ गरेको छु, अहिले पनि दिदीभाइ बिचमा कुराहरू भयो होइन, तर फेरि लगभग 3-4 वर्ष ग्याप भइसकेको थियो कि दिदीसँग नभेटेको, तर 3-4 वर्षपछि देख्दा पनि दिदी उस्तै भनेपछि सम्भावना त धेरै छ है।
उस्तै भनेको त्यही उमेरमा हुनुहुन्छ दिदी तपाईँ।
सदाबार।
सधैँ एक ठाउँमा अडिराख्ने मान्छे मै हुँ, एक ठाउँमा अडिराख्ने मान्छे मै हुँ।
सदाबहार।
ओके, भनेपछि अरूको उमेर बढ्छ, दिदीको उमेर बढ्दैन, स्थिर रहन्छ।
बढ्दैन, स्थिर रहन्छ।
Okay,
Thank you Gopi, thank you Shiv भाइलाई।
अहिले तर काममा त जहिले पनि 16 वर्ष नै हुन्छ नि दिदी, होइन? कामको जोसमा त 16 वर्ष नै भइन्छ, उमेर अलिअलि बढ्ला छुट्टै कुरा हो है।
बिल्कुल बिल्कुल, त्यसमा त तलमाथि नै छ। काममा त जहिले पनि एकदम स्विट 16 को स्पिरिट नै हो मेरो त।
ओके, अब अहिले चाहिँ सबैभन्दा सुरुको प्राथमिकता तपाईँको के रहेको छ? अहिले चाहिँ यो काम गर्दैछु भन्ने के छ त्यस्तो?
देश विकासै हो, मेरो गाउँको विकासै हो, मेरो जिल्लाको विकासै हो। अनि समग्रमा त अब म राष्ट्रिय सभाको सांसद हुँ। हरेक क्षेत्रको विकासलाई निहाल्ने, दृष्टिगत गर्ने र त्यसमा आवाज उठाउने काम मेरो छँदैछ।
हो।
राष्ट्रिय सभाको सांसद भएको हुनाले मेरो 5 नम्बर प्रदेशबाट म प्रतिनिधित्व गर्छु, लुम्बिनी प्रदेशबाट। म त 5 नम्बर भन्ने आयो, माफ गर्नु, सब लुम्बिनी प्रदेश हो। लुम्बिनी प्रदेशबाट म प्रतिनिधित्व गर्छु। त्यसै कारणले लुम्बिनी प्रदेशप्रति पनि म जवाफदेही हुनुपर्छ र त्यसमा पनि मेरो उत्तरदायित्व छ। र समग्रमा चाहिँ नि देशप्रति नै हो। अब चाहिँ अनि मेरो मिहिन तरिकाले हेर्ने भनेको मेरो जिल्ला नै हो, दाङ जिल्ला, जहाँ चाहिँ मलाई मेरो पार्टीले खटाएको छ। म प्रदेश कमिटीको सदस्य पनि छु र मेरो क्षेत्रको म इन्चार्ज पनि छु। मेरो पार्टीले म माथि विश्वास गरेर धेरै जिम्मेवारी पनि दिएको छ। त्यो जिम्मेवारीलाई वहन गर्नु पनि मेरो अर्को कर्तव्य हो। त्यसै कारणले गर्दाखेरि विकास निर्माण, पार्टीको सङ्गठन, होइन, कलाकारहरूको हक अधिकार, महिलाको हक अधिकार अनि कानुन निर्माणका विषयमा अहिले फेरि म अहिले काठमाडौँ आएको कारण पनि विधेयकहरूका बारेमा विधान समितिमा छलफल भइरहेका छन्।
म चाहिँ धेरै विधेयकहरूमा मैले चाहिँ संशोधन प्रस्तावहरू राखेकी छु। आज मात्रै पनि एउटा विधेयकको बारेमा छलफल थियो। यो लगातार केही दिनसम्म जान्छ। समितिका बैठकहरूमा भाग लिन्छु, भर्चुअल मिटिङहरूमा भाग लिन्छु। त्यसकारणले धेरै कामहरू छन् मैले गरिरहेका। अहिले पनि आफ्नो जिम्मेवारी मैले पूर्ण रूपमा चाहिँ नि निर्वाह गरिरहेको छु।
कोमल ओली एउटा सांसद भइसके पछाडि, त्यो लेभलमा गइसके पछाडि साङ्गीतिक क्षेत्रमा रहेका कलाकारको ठुलो आश छ, केही दुःख पऱ्यो भने जान्छन्, ल न दिदी यो गर्न पऱ्यो, यो भएन।
एक्ज्याक्टली
साङ्गीतिक क्षेत्र, चलचित्र क्षेत्रलाई ठुलो उद्योगको रूपमा लिइन्छ, तर पनि धेरै काम गर्न बाँकी छ।
हो,
अहिलेको कुराकानी गर्ने हो भने विभिन्न रोयल्टीको कुराकानीहरू कि दिदी त्यहाँ माथि भएपछि अवश्य पनि तपाईँ मार्फत नै जाला, तपाईँले त भोगेको कुरा, देखेको कुरा, आफू पनि त्यो भएको कारणले चाहिँ कहिले होला भन्ने छ क्या दिदी। सबैभन्दा सुरुमा अहिले सर्जकको कुराकानी गर्ने हो भने नि, यो बेलामा अहिले कुराकानी आयो, सर्जक एउटा गीत बनाउँछन्, देश विदेशमा आफ्नो एउटा कुनै न अरू अरू गायक गायिकाले गाइदिन्छन्, पैसा कमाएको छन्, तर त्यो सर्जक मरिरहेको छ। यो विषयमा कुनै विधेयक केही बनेको छैन?
आउँदैछ, आउँदैछ, विधेयक आउँदैछ। त्यो छलफलमा म यहाँहरूलाई पनि बोलाउँला, तपाईँहरू पनि सरिक हुनुहोस्। अब रोयल्टी सम्बन्धी, कलाकारहरूको हक अधिकार सम्बन्धी, विज्ञापनहरू निर्माण गर्दाखेरि, चलचित्र सम्बन्धी यी विभिन्न कुराहरूमा चाहिँ हामीले नयाँ कानुनहरू बनाउँदैछौँ, पुरानोहरूलाई परिमार्जन गर्दैछौँ। त्यसमा मैले धेरै विधेयक आइसक्यो, राष्ट्रिय सभामा दर्ता भइसक्यो, त्यसमा धेरै संशोधन गर्नुपर्ने थियो। मैले चलचित्रकर्मीहरू, गायक गायिकाहरू, रोयल्टीका विषयमा बोलाएर यो विषयमा के हुन्छ, यो विषयमा के हुन्छ भनेर छलफल गरेर संशोधन प्रस्ताव राखेकी छु। अब त्यो विधेयकको बारेमा छलफल गर्दाखेरि त्यस क्षेत्रका विज्ञहरू सबैलाई बोलाएर त्यसमा छलफल हुन्छ। हामीले अब आउने जेनेरेसनको लागि, अब आउने नयाँ पुस्ताहरूको लागि कतै पनि ती कानुनहरू अप्ठ्यारा नबनुन्, सबैका लागि सहज बनुन् भनेर चाहिँ र सबैले पालना गर्ने बनुन्, कार्यान्वयन होस् भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेछौँ। यसमा चाहिँ म पूर्ण रूपमा चाहिँ मेरो तर्फबाट योगदान दिन्छु।
अहिले यो अहिलेको 7-8 महिनाको यो कोरोनाको महामारीले देखाइदियो नि, कति चलचित्रकर्मी होस् भनौँ न, जति पनि सर्जकहरू हुनुहुन्छ, कलाकार हुनुहुन्छ, अहिले बेरोजगार बनिदिनु भयो, उहाँहरूलाई सहयोग गर्नुपर्ने अवस्था आइदियो कि यसले गर्दाखेरि त एउटा अब चाहिँ सरकारको तर्फबाट चाहिँ चाँडै नै पहल गर्नुपर्छ, केही विधेयक चाँडै ल्याउनुपर्छ।
हो, सरकारले राहत प्याकेज घोषणा गरिसक्यो। चलचित्रकर्मीहरू, कलाकारहरू, गायक गायिकाहरू, सङ्गीतकर्मीहरू सबैको लागि त्यो राहत प्याकेजमा स्थान छुट्याएको छ। अर्थ मन्त्रालयले हिजो अस्ति मात्रै प्याकेज घोषणा गरेको छ। त्यो राहत प्याकेजमा चाहिँ नि सम्पूर्ण चलचित्रकर्मीहरू, फोटो पत्रकारहरू, फोटो पत्रकारिता क्षेत्रका, अन्य सञ्चार क्षेत्रका, उद्योगी, उद्योग व्यवसायमा काम गरिरहेका, होइन, इन्टरप्राइजेसमा काम गरिरहेका सम्पूर्ण मजदुरहरूको लागि चाहिँ एउटा बिग चाहिँ नि घोषणा भएको छ, प्याकेज घोषणा भएको छ। त्योबाट चाहिँ सबैले त्यो पाउनुहुन्छ, त्यसमा राहत, ढुक्क हुनुहोस्।
जस्तो केही दिन अगाडिबाट मात्रै हो यो चाहिँ भनौँ, अलि यसलाई क्लियर गरिदिनु नि दिदी, कस्तो जस्तो कसरी मापदण्ड हुने, अब चलचित्रकर्मीबाटै जाने होला यहाँ त, जस्तो सरकारले जुन कोरोनाको बेलामा ल्यायो नि जुन राहत वितरण, त्यसले पनि त्यति प्रभावकारी भएन, यो चाहिँ कस्तो कसरी गरिन्छ?
केही दिन भर्खर मात्रै। त्यस्तो राहत वितरण होइन, त्यो राहत वितरण होइन। यसपटकको अर्थ मन्त्रालयले एउटा राहत प्याकेज ल्याएको छ। त्यसका सर्टेन मापदण्डहरू, कार्यविधिहरू निर्माण हुँदैछन्। त्यो कार्यविधि अनुसार चाहिँ नि कुन क्षेत्र बढी प्रभावित छ र ऊ के कुरामा बेरोजगार भइरहेको छ र बेरोजगारहरूको सङ्ख्या कति हो, कुन क्षेत्रमा कति सङ्ख्या छ, त्यो चाहिँ नि छुट्याइँदैछ सबै त्यसको, होइन। त्यो सबै निर्धारण गरेर त्यो अनुसार चाहिँ नि राहत प्याकेजहरू, जस्तै चलचित्र क्षेत्रले अहिले उद्योग बन्दैछ, फिल्म हलहरू चलेका छैनन्, उनीहरूलाई कस्तो किसिमको राहत दिने त, त्यो क्षेत्रका सम्बन्धित व्यक्तिहरूले के निर्धारण गर्नुहुन्छ मापदण्ड, उहाँहरूको माग के हुन्छ, होइन।
हो।
त्यसै कारणले विभिन्न क्षेत्रकोलाई आफ्नो आफ्नो मापदण्ड, कार्यविधिहरू निर्माण गरेर राहत वितरण गर्छ होला। म त्यो प्याकेजभित्रको एक्जिक्युट गर्ने, त्यसलाई कार्यान्वयन गर्ने र त्यो समितिभित्र म छैन। एउटा सांसद भएको हुनाले थाहा पाएको कुरा सेयर गरेको हो र तर सांसद भएको हुनाले डेफिनेटली जिम्मेवारी मेरो पनि हुन्छ र त्यो चाहिँ नि त्यो कार्यविधि निर्माण भइसकेपछि यहाँहरूले थाहा पाउनुहुन्छ सरकारले चाहिँ राहत प्याकेज चाहिँ घोषणा गरिसक्यो।
ओके, अहिले चाहिँ चलचित्रकर्मी कुनै पनि भनौँ मनोरञ्जन क्षेत्रका सर्जक कलाकारहरूको आवश्यकता, विशेष गरी चलचित्रको आवश्यकता चाहिँ हल खोलिदिए हुन्थ्यो, सरकारले अनुमति दिए हामीले त्यो व्यवस्थापन गर्थ्यौँ, कसरी दर्शकलाई राख्ने के गर्ने भन्ने।
सांसद भएको हिसाबले मात्रै हजुरले के भन्नुहुन्छ, यतिखेर हल आवश्यक छ खोल्न?
यदि तपाईँहरूले चाहिँ चलचित्रकर्मीहरूले नै व्यवस्थापन गर्नुहुन्छ भने हल खोलिदिनुपर्छ। किनभने चाहिँ अहिले जसरी एरोप्लेनहरूमा एउटा सिट खाली गरेर, बसहरूमा एउटा सिट खाली गरेर अथवा मास्क लगाएर जाने जुन मापदण्डले गर्दाखेरि सञ्चालन भयो यातायातहरू पनि, चलचित्र पनि मलाई लाग्दैन कि त्यति धेरै हानिकारक छ भनेर। यदि सबैले मास्क लगाउनु भयो र यदि सबैजनाले आफ्नो अलिकति सिटको ग्याप पनि र सेनिटाइजरहरू प्रयोग गर्ने र खानेकुराहरूभित्र नखाएपछि मलाई लाग्दैन त्यहाँ कुनै समस्या हुन्छ जस्तो लाग्दैन।
सिटको ग्याप रहोस् होइन?
अब हामीले चलचित्र हलहरू सञ्चालन गर्नुपर्छ भन्ने लाग्छ। म यो विषयमा पहल पनि गर्छु।
हो, चलचित्र निर्माता सङ्घले एउटा निकालेको थियो 30,000 चलचित्रकर्मी अहिले बेरोजगार छन् यो अवस्थामा। त्यस कारणले चाँडै नै यो बनोस् एउटा यो क्षेत्रलाई प्रतिनिधित्व गर्ने मान्छे भएको कारणले हो
किनभने अहिले पनि हामी काम त गरिरहेछौँ नि, मास्क लगाएर काम गरिरहेछौँ, भर्चुअल क्लासहरू पनि चलिरहेका छन्। सबै क्षेत्रले केही न केही 25-30% काम त अलिअलि भइ पनि राखेछ।
भइरहेछ।
अनि चलचित्र हेर्न जाने हलमा हेर्न जाँदाखेरि यसै पनि सिट अलिकति ग्याप नै छ, टाँसिएकै त हुँदैन, सिट ग्याप नै छ र फ्रन्ट साइड बसेर हेर्ने हो। त्यस कारणले यो विषयमा पनि ध्यान दिनुपर्छ। फ्रन्ट हेर्ने हो र धेरै मान्छे टाँसिएर बस्नुपर्ने अवस्था पनि हुँदैन। लाइन पनि हामीले अलिकति बिस्तारै बिस्तारै भित्र ग्याप गरेर भित्र लाइनमा भित्र छिराउन सक्छौँ। त्यसै कारणले चलचित्र उद्योगलाई अब खुला गर्नुपर्छ। सुटिङ गर्दाखेरि पनि अहिले पनि सुटिङहरू भइरहेका छन्, सुटिङ गर्दाखेरि पनि डिस्ट्यान्सै हुन्छ, डिस्ट्यान्सै मेन्टेन गर्ने, मास्कहरू प्रयोग गर्ने, मेरो विचारमा अब सुटिङहरू पनि सुरु गर्नुपर्छ भन्ने लाग्छ।
हो हो ओके, यो त भयो समग्र कुराकानी। अब आजको गीतको कुराकानी लगभग लगभग आइसकेको छ।
धन्यवाद धेरै धेरै।
अन्तिममा गीतकार ज्यूबाटै जाउँ नि त, कहिलेसम्म अब जस्तो योभन्दा अगाडि हामीले शिशिर योगी दाईसँग कुराकानी गर्दाखेरि अब कोमल वलीको पहिला भोइस हाल्नु पऱ्यो भने टुङ्गो थिएन नि मिति, अब त टुङ्गो भयो होला, कहिलेसम्म दर्शकले बाहिर सुन्ने?
यस्तो छ, अब यो लगभग लगभग रेकर्डिङको काम सिद्धियो। अब यसको बारेमा त अझ मजाले यता सङ्गीतकारले भन्नुहुन्छ होइन, तर मैले जानेअनुसार रेकर्डिङको काम सिद्धियो।
ल कहिले अब चाहिँ
अब यहाँ प्राविधिक कुराहरू केही छ अझै बाँकी, जस्तो त्यो मिक्सिङ भन्दो रहेछ होइन, मिक्सिङको काम सकेपछि यो हाम्रो अडियो सिद्धियो।
हो
त्यस पछाडि हामीले चाहिँ शिव हाम्रो गौतम र मैले चाहिँ र केही अरूहरूको पनि सल्लाह अनुसार हामीले यसलाई भिडियो बनाउँदैछौँ। अब भिडियो बनाउँदाखेरि निकै मेहनत गर्ने हाम्रो कोसिस छ। त्यो चाहिँ हामी लगभग लगभग उहाँ जन्मेकै घर पनि छ अहिले ढुङ्गे साँगुमा, त्यसलाई हामीले थोर बहुत संरक्षण गर्दैछौँ अहिले, स्थानीय तहले पनि गर्दैछ, हाम्रो पनि पहल कदमी छ। त्यहाँ पनि गएर छायाङ्कन गर्ने, त्यहाँबाट गाउँहरू हुँदै हुँदै अब धेरै ठाउँहरू छ, उर्लाबारी छ, हेटौडा छ, दासढुङ्गै छ होइन। यहाँको सबै छायाङ्कन गरिसकेपछि यसलाई चाहिँ एउटा भिडियोको रूप परिणत गर्छौँ हामी।
के महिना दिनभित्र आउँछ?
अनि त्यस पछाडि चाहिँ सार्वजनिक गरिन्छ।
ओके।
अब गीतकारज्यूले नै भने जस्तै यसको लागि चाहिँ हामी हतार नगरौँ, तर ल्याइसकेको कुरा चाहिँ 50 वर्षपछि हेर्दा पनि एक खालको क्वालिटी मेन्टेन होस् भन्ने चाहिँ हाम्रो चिन्तन हो होइन। किनभने अडियोमा हामी सबैले यत्रो मिहिनेत गरेका छौँ, माननीयज्यूले चाहिँ आफ्नो भए नभएको समय निकालेर पनि हामीलाई साथ दिनुभएको छ, आएर गाइदिनु भएको छ होइन। त्यही कारणले गर्दाखेरि अर्को कुरा चाहिँ मैले अस्ति पनि जनाएको थिएँ, अलिकति सानो सानो जानकारी दिएको थिएँ जस्तो लाग्छ होइन। अहिले भिडियो बनाउँदाखेरि लगभग लगभग एउटा सानो फिल्म बनाएको सोसरकै बजेटिङ लाग्ने छ कि, त्यही कारणले गर्दाखेरि हामीले विभिन्न सामाजिक सङ्घ संस्था, त्यसपछि आएर विभिन्न चाहिँ अब सरकारी निकायबाट पनि काहीँबाट केही हामीलाई चाहिँ प्रोत्साहनहरू मिल्छ भने चाहिँ हामी विभिन्न ठाउँमा प्रपोजल हाल्दैछौँ होइन। त्यो प्रपोजल चाहिँ एप्रुभ हुन्छ होला, अलिकति टाइम लिने, त्यसले टाइम लाग्छ नि त। अनि त्यही कारणले गर्दाखेरि सबैबाट कति बजेटिङ आउँछ र हामीले कस्तो खालको प्याकेज र त्यो बजेटिङभित्र हामीले कस्तो खालको बनाउन सक्छौँ भन्ने खालको पनि हामीले एउटा माइन्ड मेकअप गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि लाग्ला 1.5 महिना समथिङ चाहिँ लाग्ला। त्यो 1.5 महिनापछि चाहिँ हामी आउँछौँ र जहाँसम्म लाग्छ यसको उद्घाटन पनि जुन दिन सार्वजनिक गरिन्छ राम्रै तवरले गर्ने हाम्रो सोच छ। हेरौँ अब कहाँसम्म सम्भव हुन्छ होइन। यसको विषयमा सायद अब माननीयज्यूले पनि केही कुरा राखिदिनुहुन्छ कि।
धन्यवाद सबैजनालाई। र गीत चाहिँ रेकर्डिङ भइसकेपछि छिटोभन्दा छिटो रिलिज हुनुपर्छ, होइन भने फेरि त्यसको चाहिँ बिस्तारै बिस्तारै ऊहरू हराउँदै जान्छ। अहिले अब हामीले धेरै हाम्रो च्यानलहरूबाट यहाँहरूले हाम्रो गीतको बारेमा दिइसक्नुभयो। अब हामी चाँडैभन्दा चाँडै यसको भिडियो तयार गरेर छायाङ्कन गरेर बढीमा एक महिनाभित्रै हामीले रिलिज गरिसक्नुपर्छ। र मेरो सुझाव यही छ यहाँहरूलाई। र यहाँहरू सबैजनाले हाम्रो गीत अब आज अलिकति टुक्रा टुक्रा सानो सानो सुन्नुभयो, अब चाहिँ फुल प्याकेजमा यसको गीत केही दिनमा आउँछ, यहाँले सुन्नुहोला। अहिले चाहिँ यही नै हो, देशलाई माया गरौँ र कोरोनाबाट हामी बचौँ। Stay safe, stay healthy.
हस्, समय दिनुभयो, thank you so much.